सोधिरहनु भएको प्रश्न एउटै मात्र यो हो कि रवि लामिछाने न्यायिक हिरासतमा कसरी बसिरहनु भएको छ, के गरेर बसिरहनु भएको छ भन्ने पनि हो। यो उहाँहरूको बयानको क्रम जारी रहिरहँदाखेरि यस विषयमा पनि थोरै जानकारी गराउँ दर्शकलाई। तपाईँहरूले त्यहाँ बसेर रवि लामिछाने पत्रकार युवराज कँडेलसँग भेट पनि गर्नुभयो बेला बखतमा, उहाँहरूको अवस्था के छ, कसरी बसिरहनु भएको छ, यो पनि जानकारी गराउनुहोस्।
पक्कै पनि यो धेरै बाहिर धेरै कुराहरू पनि आएका छन्। रवि लामिछानेलाई भित्र कसरी राखिएको छ, उहाँ कसरी बस्नुभएको छ भन्ने धेरै कुरा आएको छन्। आज हामीले यो कुरा पनि सबैलाई जानकारी गराउनुपर्छ। रवि लामिछानेलाई यहाँको प्रहरी प्रशासनले छुट्टै राख्ने व्यवस्था गर्दा गर्दै पनि उहाँले आफूले स्वयं म त भित्र आइसकेपछि अन्यसँग जसरी अन्य हिरासतमा बस्नुभएको छ उहाँसँग त्यसरी नै म आफू बस्न तयार छु भनेर उहाँहरूसँग सरह नै एउटै किसिमले बस्नुभएको छ। उहाँले जुन आफन्तहरू भेट्न आएको बेलामा बाहेक अन्य समयमा भने पुस्तकहरू पढेर त्यसै गरी हिरासतमा रहनुभएका जुन भित्र हुनुहुन्छ उहाँहरू कसरी पढिरहनु भएको छ र उहाँहरूको कुराहरू व्यथाहरू बुझेर उहाँ बस्नुभएको छ। त्यस उपन्यासहरू धेरै पढ्नुभएको छ भने उहाँले एउटा कुरा सबैले हामीले बुझाउनुपर्छ हाम्रो जुन दर्शकहरूलाई, प्रशासनले छुट्टै व्यवस्था गर्दै गर्दा पनि तर उहाँले मलाई एउटा हिरासतमा आइसकेपछि म पनि समान जनता सरह हुनुपर्छ र म जुन अरू हिरासतमा रहेका जुन बन्दीको बस्नुभएको छ उहाँहरूको सरह जीवन बिताउन चाहन्छु, उहाँहरू सरह बस्छु भन्नुभएर उहाँले अन्य जुन त्यहाँ हिरासतमा रहनुभएको छ बयानको लागि राखिएका अन्य व्यक्तिहरूसँग एकै किसिमले उहाँ त्यहाँ रहनुभएको छ।
खैर, यो जानकारी गराउँदै गर्दा अलिकति थोरै आजको बयानको र आज अदालतमा के हुन्छ भन्ने विषयमा कुराकानी गरौँ। यो न्यायिक र कानुनी विषय भएको कारणले गर्दा यसमा धेरै टिक्का टिप्पणी गर्नु त्यति पनि नदेखिए पनि यद्यपि जनताले बुझ्न खोजिरहेको प्रश्न यो हो कि अब यस विषयमा बयान सकिसकेपछि हुने प्रावधान के हो, यसको प्रोसेस के के छन्, त्यो पनि जानकारी गराइदिनुहोस्।
पक्कै पनि आज जुन अब हामीले सुने अनुसार बयान नसकियो भने प्रहरीले थप अनुसन्धानको लागि भनेर उसले म्याद थप्ने सम्भावना आज देखिन्छ। जस्तै बिहान।
सर नमस्कार,
नमस्कार हजुर।
आरामै हुनुहुन्छ? गर्मी छ साह्रै है।
एकदम एकदम कतारको गर्मी खाइएछ होइन।
अनि के अरे अहिले रातिमा छौँ हामी, भर्खर ड्युटी सिधेर आउनुभएको छ होइन?
हजुर,
ड्युटी चाहिँ पक्कै पनि हार्ड होला होइन?
ए जे गर्न सकिएको छ अहिलेसम्मलाई।
म यहाँनिर चाहिँ केही कुराहरू सोध्न गइरहेको छु।
हजुर,
हाम्रो जुन अहिले नेपालमा घटिरहेको घटनाको विषयमा निकै भाइरल भइरहेको छ फेसबुक सञ्जालमा, त्यसै गरेर युट्युबरमा। र तपाईँ चाहिँ जुन शालिग्राम बित्नुभयो, हत्या हो अथवा आत्महत्या हो र रवि लामिछानेलाई हामीलाई फसाइएको छ, त्यस विषयमा के भन्न चाहनुहुन्छ?
रवि लामिछाने सर निर्दोष हुनुहुन्छ, हामी रवि सरको सपोर्टरमा छौँ।
हजुर
शालिग्रामले जे गर्यो गल्ती गर्यो, शालिग्राम आफू त मरेर गयो, अरूलाई पनि मार्ने प्रयास गर्दैछ।
हजुर हजुर हजुर
शालिग्रामले हारेर आत्महत्या गरे पनि बाँच्ने मान्छेलाई चाहिँ नि समस्या दिएर चाहिँ नि मर्यो।
हजुर हजुर। होइन, के अरे शालिग्रामलाई मर्नको लागि बाध्य बनाउने त रवि लामिछाने भनेर चाहिँ नि मिडियाहरूमा धेरै आएको छ नि त प्रचार।
त्यसैले अब भन्दैमा हुने भए कागले कान लग्यो भनेर कागको पछि लाग्ने कि आफ्नो कान छान्ने?
त्यसो होइन नि त, उहाँले मर्नुभन्दा अगाडि भिडियो बनाएर चाहिँ नि भन्नुभएको छ त। अनि
त्यही त नि, शालिग्राम आफू त मऱ्यो, अर्कोलाई पनि मार्न खोज्यो शालिग्रामले। अब त्यही त गर्नु भएन, अब के गर्ने?
के रवि लामिछानेले चाहिँ उनलाई मार्न बाध्य बनाएको हो नि त?
अरूले के मार्न बाध्य बनायो भन्दैमा मर्छ नि त मान्छे।
तपाईँलाई के लाग्छ यो विषयमा?
यो विषयमा सरासर गलत हो।
रवि लामिछानेले के मार्ने बाध्य बनाएको होइन भन्नुहुन्छ तपाईँ?
म होइन होइन,
त्यसो भने के शालिग्राम चाहिँ आफै झुन्डेर मरेका हुन् कि त कसैले मारेका हुन् त, के भन्नुहुन्छ?
कसैले मारेको हो आफै अब कसरी मर्छ? भिडियो बनाउँदाखेरि टी सर्ट लाछ, झुनिँदाखेरि सर्ट प्यान्ट लाछ, कसरी हुन्छ यो? के मर्ने बेलामा चिडी च्याट्टै परेर मर्यो हो कि शालिग्राम फोटो राम्रो आउँछ भनेर?
होइन, उसले पहिला यस्तो पनि हुनसक्छ नि त, पहिला भिडियो बनाएर अनि उसले राख्यो मोबाइलमा, त्यसरी चाहिँ मऱ्यो होला नि त अर्को ड्रेस लगाएर।
भयो बुढो यार, ल अर्डर लगाइदियो भयो
ल ठिकै छ, तपाईँको राय त्यही भयो नि त। म हाम्रो एकजना अर्कोजना सरलाई म सोध्न गइरहेको छु।
म त भयो भयो म चिकन म ए राई।
ल हाम्रो सरले के हुनुहुन्छ? हजुरको शुभ नाम चाहिँ?
उत्तम।
उत्तम खड्का। हजुर, यहाँ एकजना हाम्रो सर हुनुहुन्छ। सर नमस्कार सर।
ए सलाम अलैकुम। के पाखाल
हजुर, किन अहो के अरे कतारमा बस्यो भनेर कतारै भाषा बोल्नुभएको हो कि हो?
अरबी पो त।
ल ठिकै छ। अनि तपाईँ छायामा परिरहनु भएको छ, भए पनि तपाईँको फेस त हल्का हल्का आइरहेको छ। जुन अहिले जुन नेपालमा चाहिँ भइरहेको छ जुन घटनाहरू, घटनाक्रम जुन जारी छ नेपालमा, त्यसै क्रममा जुन अहिले पछिल्लो समयमा रवि लामिछानेलाई फसाउन खोजिएको भन्ने जुन आएको छ, जुन जसरी हाम्रो त्यो पत्रकार शालिग्रामजीको हत्या भएको छ, हत्या अथवा उहाँको मृत्यु भएको छ, हत्या हो अथवा आत्महत्या हो, त्यसलाई के भन्न चाहनुहुन्छ?
हजुर,
के रवि लामिछानेले हत्या के मर्न बाध्य बनाएको हो नि त? आत्महत्या गर्न बाध्य बनाएको हो नि त?
म चाहिँ अब के भन्नु, अब रवि लामिछानेले त्यसरी नै गर्ने भए त उसले दिन दुखीको चाहिँ उस किन उस गर्थ्यो र, होइन?
हजुर हजुर
त्यसले अब त्यसरी नै मान्छेलाई मार्दै हिँड्ने भए त किन दुखी मान्छेलाई चाहिँ फसाउँथ्यो र, होइन र?
हजुर हजुर
अब नेपालमा सबैले मानिआएको मान्छे अब कुनै अब रिसिबी अब कुनै उसको कारणले अब उसलाई फसाउन लाग्यो होला कसैले अब, होइन?
हजुर
त्यत्रो 3 करोड नेपालीले मन पराएको मान्छेलाई अब नेपालको सरकार त त्यही त हो नि, होइन?
हजुर
आफ्नो खल्ती गरम भएन भने सरकारै चल्दैन, अनि के चाहियो?
हजुर।
त्यही हो।
अनि तपाईँ चाहिँ शालिग्रामको चाहिँ हत्या भन्नुहुन्छ कि आत्महत्या भन्नुहुन्छ त?
त्यो त अब कसैले हत्या गरेर चाहिँ अब दोष चाहिँ अब रविको टाउकोमा लाग्यो, अब त्यो कस कसको टाउकोमा लागेको छ।
के रवि लामिछानेलाई फसाउनको लागि चाहिँ नि यो सब षड्यन्त्र गरिएको हो त?
फसाउने मान्छे त अब त्यहाँ कति छ कति छ नि, अब रवि लामिछाने अहिलेदेखि होइन,
रवि लामिछानेलाई फसाउनु पर्ने कारणहरू के के छन् त?
कारणहरू प्रष्टै छ।
हजुर।
किनकि उसले राम्रो काम गरेछ, नेपालमा राम्रो काम गरेको मान्छेलाई मान्छेको स्याबासी हुँदैन, त्यही हो।
के रवि लामिछानेले चाहिँ भ्रष्टाचार गर्नेहरू नेतादेखि लिएर पुलिसहरूदेखि लिएर ठेकेदारहरू हरेक मान्छेलाई समातेको त्यो भएर ती सबै चाहिँ जति जति फसाउनु मतलब जति भ्रष्टाचारीहरू छन् ती मिलेर चाहिँ रविलाई फसाउन खोजेको भन्नुहुन्छ तपाईँ पनि?
अब त्यति उस गहिरो आरोप चाहिँ नलगाउँ, तर जे होस् अब त्यही हो गर्न खोजेको। अब त्यहाँ कति राजनीतिक दलहरू छ, अब तिनीहरूले अब धेरै छ, अब नेपालमा त्यो चलिरहेको छ, त्यो त पहिल्यैदेखि चलिआएको कुरा हो,
हस् हस्, धन्यवाद, धन्यवाद दुवैजनालाई।
त्यही हो।
आजको हाम्रो यतिमै म टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद सम्पूर्णलाई। यहाँहरूको राय प्रतिक्रियाहरू चाहिँ के छ यति विषयमा?
मैले खाएको चिकन चाहिँ राम्रो आयो कि आएन त्यो चाहिँ।
ठिकै छ, तपाईँहरू चाहिँ अब ड्युटी गरेर आउनुभएको, चक्क खाना पकाएर खाँदै हुनुहुन्छ, इन्जोय गर्नुहोस् होइन। आफ्नो पीडा व्यथा आफ्नो ठाउँमा छ, त्यसलाई बिर्साउनुको लागि चाहिँ इन्जोय गर्नुपर्छ। हस्, धन्यवाद सम्पूर्ण हेर्ने मान्छेहरूलाई। यस भिडियोलाई हेरेर लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गर्न नबिर्स्नु होला।